नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। भारतले अघोषित भनिएको नाकाबन्दी गरेको आज 69 दिन पुगिसकेको छ र यो समस्याको समाधान खोज्ने भन्दै सरकारले गरेको भनिएका विभिन्न पहलहरू र कूटनीतिक प्रयासहरू पनि अहिलेसम्म परिणाममुखी बन्न सकेका छैनन् र जसरी अन्तर्राष्ट्रिय कानुनको पनि विरुद्धमा गएर भारतले नाकाबन्दी जारी राखेको छ भनिएको छ र यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र यहाँबाट देशबाट मात्रै समाधान खोज्न सकिएन भने अन्तर्राष्ट्रियकरण गरेर विश्व जगतबाट यसको लागि दबाब सिर्जना गरेर भए पनि समाधान खोज्न सकिन्छ भनेर विभिन्न कोणबाट सुझावहरू आइरहँदाखेरि पनि सरकारले यो विषयलाई जसरी अन्तर्राष्ट्रियकरण गर्नुपर्थ्यो त्यसरी गरेको छैन भन्ने टिप्पणीहरू पनि आइराखेका छन्। यही बीचमा भारतीय अघोषित नाकाबन्दी र यससँग जोडिएका विभिन्न आयामहरू र सँगै यसको समाधानको विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ मानवाधिकारकर्मी चरण प्रसाईं। स्वागत छ।
धन्यवाद छ गणेश।
जसरी भनिएको छ नि भारतको अघोषित नाकाबन्दी, हुन त सरकारले पछिल्लो दिन हिजो आजको दिनसम्म आइपुग्दाखेरि पनि सरकारका मन्त्रीहरू कतिपयले यसलाई नाकाबन्दी भन्न पनि डराएका छन् पनि भनिन्छ भने कतिपयले प्रयास गरिरहेछौँ भनेर देखाउने काम चाहिँ भइरहेछ, भित्री प्रयास भएको छैन।
हजुर,
र कतिपयले के पनि भनिरहेछन् सरकारकै मन्त्रीहरूले भने यो भारतको नाकाबन्दी हो कि होइन अथवा के को लागि गरिरहेको हो, हामी आफै अन्यलमा छौँ भनेर पनि भनिरहेछन्। तपाईँले देखेको चाहिँ के भइरहेछ?
गणेशजी, यो कुरा के छ भन्नुहुन्छ भने हामीहरू कमसेकम नेपालीहरू चाहिँ स्पष्ट हुनुपर्छ र सरकार पनि स्पष्ट हुनुपर्छ। भारतले आफ्नो तर्फबाट उसले भन्ने कुराहरू उसले भन्दै गर्छ, अन्तर्राष्ट्रमा भन्दै गर्छ, तपाईँ हामीलाई उसले आफ्नो कुराहरू सम्प्रेषण गर्छ, उसले हामीले नाकाबन्दी गरेको होइन, त्यो तपाईँहरूकै यो शान्ति सुरक्षाको कारणले गर्दाखेरि सामानहरू नआएको, गाडीहरू नचलेको, हामीले कुनै नाकाबन्दी गरेको छैनौँ भनेर ऊ भन्छ। तर हामीले उसलाई गर्नुपर्ने प्रश्न एउटा के हो भन्नुहुन्छ भने र सरकारले पनि एउटा के प्रश्न गर्नुपर्छ भन्नुहुन्छ भने, यदि नाकाबन्दी होइन भने, यदि यो त्यो भारतले नाकाबन्दी गरेको छैन भने, जस्तै अब तपाईँको सुनौल बोर्डर भयो र अन्य जुन बोर्डरहरू जहाँ चाहिँ हाम्रा जुन मधेस केन्द्रित दलहरूले चाहिँ यो नाका अवरोध गरेका छैनन्, त्यहाँ त गाडीहरू एकदम लाइन लस्कर लागेर सीमा पारी त बसेको छ। हेर्नुहोस्, यदि त्यो नाकाबन्दी नहो भने हिजोको जस्तै त्यहाँको जुन एउटा नाका हो अथवा सीमा हो, त्यो त तपाईँको त्यहाँ कुनै पनि गाडीहरू त्यसरी बस्ने थिएन भारतको तर्फबाट। तर तपाईँ हामी जोसुकै जाँदाखेरि हामी के देख्छौँ भन्नुहुन्छ भने त्यहाँ गाडीहरू लाइन लागेर बसेका छन्, भित्र छिर्न दिएको छैन। तपाईँको त्यहाँ सीमामा कुनै अवरोध यतापट्टिबाट नेपाल तर्फबाट कुनै कार्यकर्ता अथवा मधेस केन्द्रित दलका नेताहरू कसैले पनि अवरोध गरेका देखिँदैन। जस्तै म पनि यही यो मङ्सिर 21 गते, मङ्सिर होइन कार्तिक, योभन्दा अघिल्लो महिना कार्तिक 21 गते म पनि त्यहाँ सुनौल नाकामा पुगेको थिएँ।
मङ्सिर
त्यहाँ हेर्नलाई हामीहरू प्रदीप पोखरेल र म हामी दुईजना त्यहाँ गएका थियौँ। त्यहाँ जाँदाखेरि हामीले के देख्यौँ भन्नुहुन्छ भने तपाईँको त्यो जुन एउटा सीमा हो, सुनौलको सीमा हो, त्यहाँ कुनै पनि अवरोध थिएन। हेर्नुहोस्, हाम्रोपट्टि कतै पनि केही पनि थिएन। र पारिपट्टि हामी जाँदाखेरि चाहिँ त्यहाँ गाडीको लाइन लागेर बसिरहेको थियो। अनि त्यो लाइन लागेर बसेको गाडीहरूमध्ये एउटा ड्राइभरलाई मैले सोधेँ, तिनको नाम चाहिँ विनोद कुमार शर्मा रहेछ, तिनी हरिद्वारका रहेछन्, 38 वर्षका रहेछन्। तिनलाई मैले सोधेँ, उनी त्यो सिटमा लम्पसार परेर सुतिरहेको थियो। अनि मैले उनलाई सोधेँ, तपाईँ किन नगएको, त्यो सीमा त सबै खुला छ, त्यहाँ त कसैले रोकेको छैन भन्दाखेरि उनले के भन्यो भने यहाँका कस्टम, जो भारतका कस्टम अफिसर है वो जान नै देते, हामीले जान दिँदैन भनेर भन्नुभयो। अनि म ती छेउमा अलिकति अगाडि कस्टम अफिसरहरू दुईजना उभिएर बस्नुभएको रहेछ। अनि उहाँलाई हामीले सोध्यौँ, तपाईँले किन यो नाकाबन्दी गर्नुभएको अथवा किन यो खोल्नु नभएको, जान नदिनु भएको गाडीलाई, किनभने सीमा त खुलै छ, कहीँ अवरोध छैन। र यहाँका ड्राइभरहरू के भन्नुहुन्छ भने तपाईँहरूले जान दिनुभएको छैन भनेर भन्नुहुन्छ। भन्दाखेरि उहाँले पहिला चाहिँ मलाई के प्रश्न गर्नुभयो भने के आप पत्रकार हैं भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले हम पत्रकार नहीं है, हम मानव अधिकार वाला है भनेर भने, मलाई जे आएको थियो त्यही भने मैले। त्यो भन्दाखेरि अनि उहाँले आफ्नो हिन्दीमा के भन्नुभयो भने हेर्नुहोस्, यो हामीले यहाँ रोकेको होइन, यो केन्द्रले नै रोकेको हो। केन्द्रले जबसम्म हामीलाई अर्डर दिँदैन, यो यसलाई पठाउनलाई अर्डर दिँदैन तबसम्म हामी जान दिँदैनौँ र केन्द्रबाट अर्डर आएपछि मात्रै हामी जान दिन्छौँ। भनेको तात्पर्य के छ भने यो चाहिँ भारत सरकारले नै रोकेको हो, उसले रोकेको छ।
यसमा एक दुईवटा कुरा भयो, जस्तै भारतले घोषित रूपमा नाकाबन्दी भन्न मिलेन, घोषित रूपमा गरेको छैन, त्यस कारणले गर्दाखेरि हामीले गरेको होइन, देशभित्रको समस्या हो भनेर भनिरहेको छ पहिलो कुरा।
दोस्रो कुरा चाहिँ जसरी हामीभित्र पनि समस्या चाहिँ छ होइन, जस्तो तराई मधेस केन्द्रित दलहरूको आन्दोलन पनि केही हदसम्म यसमा सामेल चाहिँ भएको हुन सक्लान्, तैपनि भारतले नाकाबन्दी गरेको हो कि होइन भनेरसम्म दुविधा हुनुपर्ने अवस्था चाहिँ होइन, नाकाबन्दी नै हो।
एकदमै हो, किनभने भारतले उसले घोषणा गरेर नाकाबन्दी गर्दैन, हेर्नुहोस्, गर्न पनि मिल्दैन, यो अन्तर्राष्ट्रिय रूपमै उसलाई कानुनले पनि दिँदैन, त्यो गर्न पनि सक्दैन। त्यो कारणले गर्दाखेरि तर एउटा कुरा के हो भने त्यो नाकाबन्दी चाहिँ हो, उसले घोषणा नगरे पनि त्यो चाहिँ नाकाबन्दी हो र नाकाबन्दी गरेको छ र नेपाल सरकारसँग प्रशस्त प्रमाणहरू छन्। ती प्रमाणहरूको आधारमा चाहिँ हाम्रो गाडीहरू जुन हाम्रो पारवाहन जुन एउटा सुविधा हो, जुन हामीले एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुन अन्तर्गतै पाउँछौँ, त्यो हामीलाई चाहिँ रोकियो भन्ने कुराहरू चाहिँ भारत सरकारलाई एक्सपोज नेपाल सरकारले चाहिँ गर्नुपर्छ। अनि मात्रै उसलाई एउटा दबाब।
अब यहाँले भने जस्तै कानुन पनि छ, परिवेष्टित राष्ट्रले पाउने पारवहन सुविधाको त्यो कानुन एक ठाउँमा छ, अन्तर्राष्ट्रिय कानुनले एउटा कुरा भन्छ, सरकारले नाकाबन्दी हो भनेर प्रमाण नै प्रस्तुत गर्नु पर्यो अन्तर्राष्ट्रिय अदालतमा अथवा अन्तर्राष्ट्रिय रूपमै भने पनि उसँग यथेष्ट प्रमाण छ भने पनि हामीले भनिसक्यौँ आज 69 दिनसम्म पनि किन अहिलेसम्म पनि त्यो परिणाममुखी रूपमा त्यो पहल सरकारले गर्न नसकेको?
यसमा तपाईँको दुई तिनवटा कारणहरू हुनसक्छ। एउटा कुरा कारण के हो भन्नुहुन्छ भने जस्तै हाम्रो भारतसँगको धेरै लामो सम्बन्ध भएको कारणले गर्दाखेरि अहिले यसलाई किन तत्कालै अन्तर्राष्ट्रियकरण गरिहाल्ने, किन चिडाइहाल्ने भन्ने पनि एउटा मानसिकता होला भने अर्को चाहिँ के छ भन्नुहुन्छ भने फेरि अर्को चाहिँ भोलि हामीले अहिले स्ट्रङ स्टेप लिने बित्तिकै भोलि फेरि हाम्रो दुर्गति झन् बढी योभन्दा बढी होला भन्ने एउटा आशंकाले पनि त्यो गरेको हुनसक्छ। तर एउटा कुरा चाहिँ के स्पष्ट हुनुपर्छ भने हाम्रो सरकार चाहिँ के स्पष्ट हुनुपर्छ भने अन्तर्राष्ट्रिय रूपमा जो एउटा डिप्लोमेसीको जुन हामी कमजोर परिरहेका छौँ र भारतको डिप्लोमेसी चाहिँ यति बलियो भइरहेछ कि उसले बेलायतमा जस्तै मोदीले को बेलायतमा जुन भ्रमण गरे त्यो भ्रमणको समयमा उनीहरूले एउटा जोइन्ट स्टेटमेन्ट चाहिँ हाम्रो संविधान चाहिँ एउटा तपाईँको समावेशी छैन भनेर त्यो लेभलसम्म पुगेको छ।
उनीहरूको डिप्लोमेसी त्यो लेभलसम्म पुगिसक्यो, हामी अझै पनि नाकाबन्दी हो भन्न डराइरहेको
हामी डराइरहेका छौँ र हामीसँग यथेष्ट प्रमाण हुँदा हुँदै पनि हामीहरूले चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई कम्तीमा पनि अन्तर्राष्ट्रिय समुदायले चाहिँ भारतलाई प्रत्यक्ष रूपमा तिमीहरूले गलत गरिरहेका छौ, यो गलत कार्य चाहिँ तिमीहरूले गर्नु हुँदैन भन्ने कुराको जुन आवाज हाम्रो तर्फबाट निकाल्न लाउनु पर्थ्यो त्यो चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन।
छौँ। जस्तै हामी भन्छौँ स्वाधीन राष्ट्र हौँ, सार्वभौम सम्पन्न मुलुक हौँ र यहाँका जनताले अथवा यहाँको नेताले, राजनीतिक दलहरूले, सरकारले जे निर्णय गरेका छन् त्यो निर्णयभित्र भारतले पनि आफ्नो केही इन्ट्रेस्ट खोज्यो, जस्तो विभिन्न कोणबाट आइराखेका छन्, खास गरी नयाँ संविधानसँग जोडिएर। र त्यो खोज्दाखेरि योभन्दा अगाडि जसरी केही नेताहरूले कुनै अनौपचारिक भेटघाटमा अथवा भारतीय नेताहरूसँगको भेटघाटमा अथवा त्यहाँका कोही कर्मचारीसँग भेटघाटमा अथवा कहिलेकाहीँ आइरहने भारतीय नेताहरूसँगको भेटघाटमा पनि केही प्रतिबद्धता व्यक्त गरेका थिए, त्यो पुरा नहुँदाखेरि भारतले आफ्नो इन्ट्रेस्ट संविधानमा यहाँ स्थापित गर्न नसक्दाखेरि यो अवस्था सिर्जना भयो भनिरहँदाखेरि यहाँले भने जस्तो यदि हामी स्वाधीन राष्ट्र हौँ, सार्वभौम सम्पन्न हौँ भने किन अन्तर्राष्ट्रियकरण नगर्ने यसलाई?
एकदमै ठिक कुरा गर्नुभयो। जस्तै एउटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो नेपालको राजनीति भारतसँग कतै न कतै विगत 2007 सालदेखि जोडिएको छ, त्यो स्वाभाविक हो र त्यो अनुसार आजसम्म हामी आइरहेका छौँ। तर अर्को कुरा पनि के पनि सत्य हो भने हामी एउटा स्वाधीन र स्वतन्त्र र आफ्नो निर्णय आफै गर्न सक्ने एउटा राष्ट्र पनि हौँ। अब कुन नेताले के गएर के आश्वासन दिए भन्ने कुरा त्यो दोस्रो कुरा हो, तर मुख्य कुरा के छ भने राष्ट्र राष्ट्रको बिचको कुरा हो। एउटा कुरा म के तपाईँ मार्फत के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने जसरी तपाईँको संविधान जारी गर्नु अगाडि 2 दिन अघि जुन भारतको विदेश मन्त्री यहाँ आउनुभयो,
यस जयशङ्कर।
जयशङ्कर जुन आउनुभयो, त्यो नै एउटा मलाई के लाग्छ भने भारतले गरेको महाभुल हो। उनीहरूलाई के लाग्यो भन्नुहुन्छ भने जस्तो जुन कि उनीहरूलाई पनि एउटा फिट गरे होला, उनीहरूको जस्तो नेपाल हेर्ने सल्लाहकारहरू अथवा जो भित्र बाहिर जो सल्लाहकारहरू हुन्, यहाँबाट मोदीको दूत गएपछि नेपालका नेताहरू जे भने पनि मानिहाल्छन्, त्यसैले गएर चाहिँ त्यो संविधान जारी गर्न अहिले रोक्नु भनेर जुन एउटा सन्देश पठाइयो र सन्देश लिएर त ओपनली तपाईँको यो कुरा चाहिँ तपाईँको क्वाइट डिप्लोमेसीबाट पनि गर्न सकिन्थ्यो। भारतले त्यही चाहेको भए पनि उसले एउटा क्वाइट डिप्लोमेसीद्वारा एउटा भिजिबल नभइकन, नेताहरूलाई भेटघाट त्यसरी नगरिकन त्यो अर्कै तरिकाले चाहिँ उसले आफ्नो कुराहरू राख्न सक्थ्यो होला। तर उसले यसरी ऊ आयो कि हामीले भनेको कुरा चाहिँ तिमीले मान्नुपर्छ भन्ने कुराले आउँदाखेरि चाहिँ वास्तवमा तपाईँले भने जस्तो हामी स्वतन्त्र राष्ट्र, स्वाधीन राष्ट्र, आफ्नो डिसिजन गर्न सक्षम भएको राष्ट्रमाथि चाहिँ उसले आघात चाहिँ त्यहाँ पुर्याउन खोजेको। त्यो कारणले गर्दाखेरि पनि र संविधान जुन जारी गर्यो त्यो चाहिँ एउटा सबै नेताहरूले एउटा ठिक एउटा सही डिसिजन के गर्नुभयो भने उहाँहरूले चाहिँ एउटा सही निर्णय सही समयमा चाहिँ त्यो गर्नुभयो। त्यो जुन यदि त्यो उपस्थिति नभएको भए अथवा त्यसरी आएर चाहिँ भारतले भने जस्तो गरेर त्यो राय मागेर एक्सटेन्ड गरेको भए हुन कि भारतको भनेको कुरा मान्दैन दुई चार दिन लम्ब्याइदिएको पनि हुन्थ्यो भन्ने पनि मत नभएको होइन। तर वास्तवमा हुनुहुन्छ भने त्यो गरिदिएको भए तपाईँ हामी सबैलाई चाहिँ एउटा चाहिँ भन्नुहोस् आघात चाहिँ हामी नेपालीलाई आघात चाहिँ पर्थ्यो।
त्यसमा जस्तै यसमा नि भारतले चाहिँ के भनेको होला, भारतले इन्ट्रेस्ट चाहिँ यहाँ के खोजेको होला, तपाईँको बुझाइ चाहिँ के छ यसमा?
यसमा म के देख्छु भन्नुहुन्छ भने अब भारतको आफ्नो इन्ट्रेस्ट भनेको कुरा भित्री इन्ट्रेस्ट उसको के छ अब उनीहरूलाई थाहा होला होइन, तर भित्री इन्ट्रेस्ट अरू पनि छ भनेर भन्छन्। जस्तै अब तपाईँको धर्मनिरपेक्षको जुन कुरा हो त्यो राखिनु हुँदैन अथवा तपाईँको हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने भारतको अथवा बीजेपीको विशेष गरेर बीजेपी लबीको जुन इच्छा हो त्यो इच्छाअनुसार हामीले नगरेको त्यो भित्री मुद्दा चाहिँ त्यो हो भनेर भन्ने गरिन्छ। र अर्को बाहिरी मुद्दा हामीले हेर्छौँ भन्नुहुन्छ भने यो संहिताको इस्युमा चाहिँ तपाईँको यो जुन मधेस प्रदेशको जुन कुराहरू छन् त्यो कुरामा चाहिँ उसको इन्ट्रेस्ट पनि हुन सक्ला, किनभने ऊ एउटा बोर्डर हाम्रो नेपालको र उसको जुन बोर्डर छ ओपन बोर्डरको कारणले गर्दाखेरि र मधेससँगको एउटा बोर्डर भइरहेको कारणले गर्दाखेरि पनि त्यो उसको त्यो इन्ट्रेस्ट पनि हुन सक्ला।
ओपन बोर्डरको कारणले उसले
र भनाइ पनि के छ, अर्को पनि भनाइ के छ भने उसको इन्ट्रेस्ट अब पानीमा पनि छ भनेर भन्ने गरिन्छ। तर त्यसमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने भोलि प्रदेश सरकारले चाहिँ त्यो पानीको त डिल त गर्ने होइन, त्यो गर्ने भनेको त केन्द्रीय सरकारले नै हो, त्यसको चाहिँ त्यति दम चाहिँ छैन जस्तो मलाई लाग्छ। तर एउटा कुरा के छ भने इन्डियाको मेजर इन्ट्रेस्ट भनेको चाहिँ राजनीति, नेपालको राजनीति उसको हातबाट
फुत्किन्छ कि भन्ने चिन्ता, किनभने यहाँले भने जस्तै 7 सालदेखि नै विभिन्न जति पनि ठुला आन्दोलन, राजनीतिक आन्दोलनहरू देशमा भयो त्यसमा भारतले प्रत्यक्ष रूपमा नै एक किसिमले भन्यो भने मध्यस्थताको भूमिका खेलेको अथवा प्रत्यक्ष रूपमा नै आफ्ना कुराहरू अगाडि बढाउनको लागि यहाँ राजनीतिक दलहरूलाई प्रयोग गरेको, त्यो यस अगाडिका संस्कार दृष्टान्तहरूले पनि यसपटक उसले त्यो प्रयोग गर्न पाएन, त्यो कारणले यो अवस्था सिर्जना भयो भन्ने कतिपयको भनाइ।
नजाओस् भन्ने पनि हो भन्ने मलाई लाग्छ।
र सँगसँगै जुन हाम्रो मधेस केन्द्रित दलले अहिले आन्दोलन गरिराखेका छन्, भारतको त्यो इन्ट्रेस्ट र मधेस केन्द्रित दलहरूले अहिले गरिरहेको आन्दोलन बिचको सम्बन्धलाई चाहिँ अहिले कसरी हेर्नु भएको छ?
म यसमा के हेर्छु भन्नुहुन्छ भने जस्तै मधेस केन्द्रित दलहरूले के गर्नुभएको छ भने यो भारतको माग होइन, हाम्रो माग हो, हामीले गरेको हो यो।
हामीले गरेका हौँ, यदि भारतसँग गरेको हो जस्तो लाग्छ भने वार्ता भारतसँगै गर्नुहोस् भन्नुहुन्छ।
र त्यो चाहिँ उहाँहरूले चाहिँ अलिकति त्यो चाहिँ अब पेचिलो पाराले भन्नुभएको हो, कुरा चाहिँ हामीसँग गर्नुपर्छ, भारतसँग कुरा गरेर हुँदैन भनेर उहाँहरूले त्यो भन्नुभएको छ। तर एउटा कुरा उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने हामी नेपाली, मधेसको पनि नेपाली हौँ, पहाडको पनि नेपाली हौँ, हिमालका पनि नेपाली हौँ। हामी नेपालीहरू तपाईँको अहिले भारतले जुन नाकाबन्दी गरेको छ उहाँहरूले पनि स्पष्ट रूपमा चाहिँ यो कुरा चाहिँ आम नागरिकलाई, जस्तो अब भारतको नाकाबन्दी चाहिँ हामी पनि सहँदैनौँ भनेर उहाँहरूले पनि भन्नु पर्यो। यो चाहिँ कुनै पनि अब समुदाय अथवा समूहलाई गरेको नाकाबन्दी होइन, यो नेपाल राष्ट्रलाई गरेको नाकाबन्दी हो। त्यो हिसाबले उहाँहरू पनि त्यसमा जानुपर्छ। र मलाई अर्को कुरा के लाग्छ भन्नुहुन्छ भने जस्तै अब मधेसको जुन एउटा कुरा छ यो भावनात्मक कुराहरू पनि छन्। जस्तै अब मधेसलाई चाहिँ अलिकति तपाईँको विभेद गरिरहेको छ, हामीले एउटा जुन समान दर्जाको भावनात्मक कुराहरूलाई चाहिँ अहिले एकछिन पर राखेर व्यवहारिक कुराहरूमा चाहिँ हामीहरूले चाहिँ के गर्दा भोलि एउटा सोल्युसनमा पुग्न सकिन्छ भनेर।
यो चाहिँ बढी भावनात्मक भयो फेरि। तर अब यहीँनिर जस्तै भारतले नेपालभित्रको समस्या नेपालमै समाधान गर्नुहोस्, हामीले नाकाबन्दी गरेको होइन भनेर भन्ने, मधेस केन्द्रित दलले पनि भारतले होइन हामीले नै यो आन्दोलन गरिरह भनिसकेपछि सरकारले अथवा सम्बन्धित पक्षले एकपटक मधेस केन्द्रित दलको कुरा सुनेर हेरौँ, छलफल गरेर समाधान गरेर हेरौँ, अनि पनि नाकाबन्दी कायम भयो भने भारतसँग कुरा गरौँला भनेर यहाँभित्रको समस्या समाधान गर्नतर्फ अग्रसर भयो भने पनि केही हदसम्म यो समस्या छिटो समाधान हुन देख्नुहुन्न?
एकदमै तपाईँले भनेको कुरा ठिक हो। यो कुरा चाहिँ के छ भने भारतसँग वार्ता गर्ने होइन, यो मधेस केन्द्रित दलहरूसँगै वार्ता गर्ने हो। र मधेस केन्द्रित दलहरूले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने अहिले उहाँहरूले जुन एउटा नाका अवरोध भन्नुहुन्छ, उहाँहरू नाका जुन अवरोध गर्नुभएको छ त्यो अवरोध उहाँहरूले तत्काल हटाउनुपर्छ। किनभने उहाँहरूले गरेको यो नाका अवरोध चाहिँ तपाईँको नागरिकहरूको नस नसमा चाहिँ एउटा मानव अधिकारको हनन, एउटा सामान्य अधिकारहरूको पनि हनन भइरहेछ र दोहोरो एउटा हिंसाको तपाईँको स्वरूपमा चाहिँ यो आन्दोलन गइरहेछ। जस्तै तपाईँको एम्बुलेन्सदेखि लिएर जति पनि गाडीहरूमा त्यो जस्तै अब ढुङ्गा मुढा गर्ने कार्यदेखि लिएर यो नाकाबन्दीसम्मको कुराहरूले के गरिरहेछ भन्नुहुन्छ भने आम नागरिकको दैनिकी जुन जीवन हो, मान्छेको बाँच्न पाउने जुन अधिकार हो, त्यो अधिकारबाट वञ्चित भएका छन्। यहाँसम्म कि के छ भन्नुहुन्छ भने जुन गरिब निमुखा जुन व्यक्ति नागरिकहरू छन् उनीहरू झन् ठुलो मारमा परेका छन्। उनीहरूसँग पैसा पनि छैन, हेर्नुहोस्, काम पनि छैन। भनेपछि कसको अधिकारको निम्ति उहाँहरूले चाहिँ यो जुन यो आन्दोलन हो अथवा जुन नाकाको एउटा अवरोध गर्ने काम हो, कसको अधिकारको निम्ति गर्नुभएको?
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी अधिकारकर्मी चरण प्रसाईंसँग कुराकानी गरिराखेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा कुराकानीलाई फेरि अगाडि बढाउँ। जस्तै हामी समस्याको कुरा गऱ्यौँ, समस्या कुरा गर्दाखेरि जस्तो मधेस केन्द्रित दलसम्म आइपुग्दाखेरि जुन संविधानसँग जोडिएर के मुद्दाहरू उहाँले उठाउनु भएको छ, राजनीतिक रूपमा ती समाधान खोजिनुपर्छ, राजनीतिक मागहरू हुन्, राजनीतिक ढङ्गबाट नै समाधान खोजिनुपर्छ भनिरहँदाखेरि अब समाधानतर्फ हामी केन्द्रित हुँदा यसको समाधान कसरी गर्ने, यो समस्या जुन देखिरहेको छ अहिले?
यसको समाधान हामीले खोज्ने हो भने यसको तत्काल समाधान मात्रै खोजेर पुग्दैन। हेर्नुहोस् गणेशजी, म किन यो भनिरहेको छु भन्नुहुन्छ भने जस्तै मधेस केन्द्रित दलहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भन्नुहुन्छ भने हामीले तत्कालै कुनै समाधान खोजेर फेरि त्यो फेरि अर्को दिनै उल्ट्यो भने त्यो काम लाग्दैन। त्यो कारणले गर्दाखेरि हामीले समाधान खोज्यौँ भनेको अलिक दीर्घकालीन समाधान हो। अहिले मधेसको मात्रै समस्या होइन, उहाँहरू आफै भन्नुहुन्छ यो मधेसको मात्रै होइन, जनजाति लगायत थारूदेखि लिएर तपाईँको
योभन्दा अगाडि जति आन्दोलन भयो अथवा सरकारले जति जुन जुन आन्दोलन गर्ने एउटा एक किसिमको सम्झौता गरेको छ, ती सबै आन्दोलनमा उठ्ने आवाज छ होइन?
सबै आवाजहरूलाई पनि सम्बोधन हुनुपर्ने जरुरी हुन्छ। अब सम्पूर्ण आवाजहरू त नहोला, तर मेजर कुराहरू जस्तै अब तपाईँको यसमा चाहिँ म के देखिरहेको छु भन्नुहुन्छ भने जुन लेभलमा अहिले छलफल भइरहेछ, यो जुन समस्या जुन लेभलमा तपाईँको देखिया छ, जस्तै अब सत्तारूढ दल र मधेसवादी दल नेताहरूको बिचमा जुन एउटा समस्या भनौँ, जुन एउटा समाधान ननिक्लिरहेको छ, त्यही लेभलमा चाहिँ तपाईँको समस्याको समाधान हुँदैन।
पहिला जुन मुख्य दल भनेका छन्, मुख्य दल पनि अहिले सत्ता पक्ष र प्रतिपक्ष भनेर एक किसिमले एक ठाउँमा नगएको अवस्था पनि देखिरहेछ, त्यसले पनि प्रभाव पारेको देख्नुहुन्छ यसले?
यसमा के छ भने काङ्ग्रेसको रोल त प्रमुख छ नै। यसलाई चाहिँ काङ्ग्रेसलाई चाहिँ जो विपक्षी दलको एउटा विपक्षी दल छ,
कङ्ग्रेसको भूमिका पनि दुई तिन कुरो देखिन्छ, जस्तै एउटा त संसदको सबैभन्दा ठुलो दल एक ठाउँमा छ, अथवा योभन्दा अघिल्लो सरकार, किनभने अघिल्लो सरकार काङ्ग्रेसको नेतृत्वमा थियो, त्यो बेलादेखि नै कतिपय समस्या उत्पन्न भएका हुन् र अहिले फेरि प्रमुख प्रतिपक्षको भूमिकामा छ। यति बेला चाहिँ कङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ?
मैले के देखिरहेको छु यसमा कङ्ग्रेसको भूमिका पनि अहम छ। मलाई लाग्छ सरकारले चाहिँ अहिलेको जुन यो फेसिलिटेसनको जुन प्रोसेस हो त्यो काङ्ग्रेसलाई नै यो जिम्मा दिनुपर्छ, किनभने संविधान जारी गरेको उसले हो र उसले एउटा संशोधन प्रस्ताव पनि उसकै सरकारको पालामा उसले पेश गरेको छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने मधेसवादी दल भन्नुहोस् अन्य जो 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 चाहिँ असन्तुष्ट पक्षहरू छन् उनीहरूले चाहिँ सरकारभन्दा पनि विपक्षीलाई चाहिँ बढी एउटा चाहिँ विश्वास गर्ने चाहिँ एउटा विश्वास गर्ने एउटा वातावरण चाहिँ बन्न सक्ला अथवा विश्वास गर्ने।
विश्वास गरेको हुन त हिजो भारतीय राजदूतले पनि कङ्ग्रेस नेतृत्वलाई भेटेर यसको लागि मध्यस्थता भूमिका निर्वाह गर्नुहोस् भन्ने ढङ्गले कुरा गर्नुभयो भन्ने न्युज पनि छ। अब
त्यो भारतले भनेर चाहिँ गर्ने होइन, भारतले भनेर हामीले गऱ्यौँ भन्ने चाहिँ होइन, त्यो चाहिँ सरकारले नै जिम्मा दिनुपर्छ र तीन प्रमुख जुन दलहरू हुन् उहाँहरूकै सहमतिबाट हुनुपर्छ। तर अर्को कुरा एउटा कुरा प्रमुख कुरा के छ भने यो मधेसवादी दल र अहिले सत्तारूढ दलहरूले एउटा के बुझ्नुपर्छ, काङ्ग्रेस समेतले के बुझ्नुपर्छ भन्नुहुन्छ भने अहिलेको यसको समस्याको समाधान भनेको चाहिँ यही लेभलबाट मात्रै हुँदैन। तपाईँको के अलिकति माथि जानु पर्यो, माथि भनेको तपाईँको युएन होला अथवा मित्र राष्ट्र होला अथवा को होला, त्यसमा हामी जाने पक्षमा देखिँदैन, अथवा अलिकति तल्लो लेभलमा जानुपर्छ।
देखिँदैन अहिलेसम्म हेर्दाखेरि
तल्लो लेभल भनेको के छ भने जस्तै अब तपाईँको मधेसको समस्या भनेको जस्तै पूर्वको झापा मोरङ सुनसरीको कुरा आइरहेछ भने उता कैला कञ्चनपुरको कुराहरू आइरहेछ।
पश्चिमको कैलाली कञ्चनपुरको कुरा आइरहेको छ
यसमा चाहिँ जस्तै अब यो लिम्बुवानको जो पनि त्यहाँको नेतृत्ववर्गहरू हुन्छ उहाँहरूलाई समेत राखेर अथवा उहाँहरूकै एउटा फेसिलिटेसनमा भन्नुहोस् अथवा उहाँहरूकै बिचमा चाहिँ एउटा सहमति गरेर हो।
कि त बहुपक्षीय छलफल गरेर अथवा मध्यस्थता गरिदिने बिचमा कोही अरू खोजेर।
र अर्को कुरा चाहिँ, अहम कुरा चाहिँ अहिले के भइरहेछ भन्नुहुन्छ नि गणेशजी, हामीले अहिलेको समस्या चाहिँ एउटा दिने र लिने, तिमी को दिने म को लिने अथवा म को लिने तिमी को दिने भन्ने किसिमको जुन एउटा समस्या छ त्यसबाट पनि माथि उठ्नुपर्छ। हेर्नुहोस्, यहाँ दिने लिने कोही होइन, हामीले गर्ने हो।
तर पछि सङ्घीय राज्य भएपछि प्रदेश नामाङ्कन सीमाङ्कनको कुरा सकिसकेपछि मुख्यमन्त्री को बन्ने, कसले अधिकार कति पाउने भन्ने विषयलाई केन्द्रमा राखेर छलफल हुन्छ भन्ने कुरा बाहिर आउँछ।
त्यही नै गलत हो। यो कुरा चाहिँ सबै तपाईँको के छ भने यो चाहिँ एउटा भनिन्छ नि दिमागमा कुनै कुरा पनि नभरिकन सबै कुरा चाहिँ त्यहीँबाट समेट्ने गरिकन वार्तामा बस्यो भने चाहिँ समस्याको समाधान देखिन्छ र आजको भोलि नै समाधान होस् भन्ने किसिमले गयो भने पनि हुँदैन। एउटा प्रेसरमा अहिले तत्काल एउटा केही निकास होला, तर त्यसले दीर्घकालीन चाहिँ एउटा निकास दिँदैन अथवा दीर्घकालीन समाधान दिँदैन। त्यस्तै गरेर तपाईँको पश्चिमाञ्चलमा हामी गयौँ भने पनि त्यसै नै गरेर थारूहरू तपाईँको यो अखण्ड पश्चिम समेत बसेर र सत्तारूढ जो दलहरू हुनुहुन्छ अथवा त्यहाँ क्षेत्रका नेतृत्व वर्गहरू जो सांसदहरू हुनुहुन्छ सबै बसेर चाहिँ एउटा सहमतिको बिन्दुमा पुग्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा दीर्घकालीन सल्युसन देला। तर अहिले यसै टेबलमा बस्ने, चिया खाने, बिस्कुट खाने, अब उपेन्द्र यादवले अस्ति पनि भन्नुहुन्थ्यो के अरे वार्ता भनेको चाहिँ बस्ने, चिया खाने, बिस्कुट खाने भन्ने गई खाइयो भन्ने कुराहरू जुन आइरहेको छ त्यसकै निरन्तरता हुन्छ। एउटा सिरियस जुन एउटा वार्ता भनेर भनिन्छ नि, त्यो सिरियस वार्ता हुँदैन र सिरियसली चाहिँ हामीले चाहिँ जुन एउटा समाधान खोजेका छौँ त्यो समाधान चाहिँ निक्लिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब यसमा जुन संविधानको विषयमा जो अहिले सत्तापक्षी छन् अथवा मुख्य दलहरू छन् उनीहरूले संविधानमा अलमोस्ट जति मधेस केन्द्रित दलहरूले उठाएको मागहरू अलमोस्ट सम्बोधन गर्न हामी तयार छौँ, धेरैजसो कुरा त संविधानले समेटेको छ, समावेशी छ भन्नुहुन्छ। हुन त संविधान जारी भएको केही दिनमै त्यही नेतृत्वले फेरि संशोधन प्रस्ताव दर्ता गरे, त्यो पनि अर्को ठाउँमा होला। र त्यस पछाडि मधेस केन्द्रित दलले जुन भनिराखेका छन् योभन्दा अगाडि भएका सम्झौताहरू अथवा अन्तरिम संविधानमा जुन मान्यताहरू स्थापित भएका थिए त्यसबाट पछि नहट्ने गरी अहिले संविधान संशोधन गर्न तयार भएको अवस्थामा हामी आन्दोलन फिर्ता लिन तयार छौँ अथवा सहमति हुन्छ भनेर भनिरहँदाखेरि त्यो सम्भावना छ कि छैन, अथवा अन्तरिम संविधानकैलाई टेकेर अन्तरिम संविधानको आधारमा नयाँ संविधान यसलाई संशोधन गरेर अगाडि बढ्ने वातावरण सरकारले बनाउने देख्नुहुन्छ अथवा त्यो बन्नै हुँदैन भन्ने मान्यता राख्नुहुन्छ?
त्यसमा मात्रै हो भने त समस्या देख्दिनँ। जुन कि सरकार अथवा अन्तरिम संविधान हामीले एक्सर्साइज गरेकै एउटा दस्तावेज हो, त्यसलाई एक्सर्साइज हामीले गरेको हो। त्यसैलाई आधार मानेर संविधान संशोधन गर्नुपर्छ र त्यो अनुसार जाउँ भनेर मधेसवादी दलको चाहिँ प्रमुख माग हो भने म समस्या देख्दिनँ।
त्यही रहिरहेछ पछिल्ला दिनहरूमा त।
तर मैले आफूले बुझेको होइन, त्यो तपाईँले अब अझ हामीभन्दा अझ जानकार त तपाईँ हुनुहुन्छ होला, तर मैले अहिलेसम्म बुझेको के छ भने मुख्य तपाईँको समस्याको एउटा छिनोफानो गर्नुपर्ने भनेको चाहिँ सीमाङ्कन नै हो।
भित्री कुरा अर्कै छ भन्ने बुझ्नुहुन्छ?
र सीमाङ्कनमा पनि के हो भन्नुहुन्छ भने तराईका अथवा मधेसको जति पनि बाउन्ड्रीहरू छ त्यसलाई चाहिँ तपाईँको अलग्याउने र अर्को के छ भने त्यसको निरन्तरता, त्यसलाई अटुट रूपमा चाहिँ दुईवटा बनाए पनि त्यसलाई चाहिँ अटुट गराउने अथवा त्यो एक अर्कोसँग लिङ्केज हुने भनेर चाहिँ त्यो बटम लाइन राखिएको हो।
पहाडसँग अलग्याउने गरी।
र त्यो बटम लाइनमा पनि अलिकति केही तलमाथि हुन सक्ला, त्यसमा चाहिँ तलमाथि हुन सक्यो भने चाहिँ अलिकति तपाईँको यसले सोल्युसन देला। तर संविधानको अन्य कुराहरू संशोधन गरेर उहाँहरूले चाहिँ अहिलेको अवस्था मैले बुझ्दाखेरि चाहिँ मान्नुहुन्छ जस्तो त मलाई लाग्दैन। तर एउटा कुरा म तपाईँ मार्फत चाहिँ, तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू बिचमा जुन सहमति हुन्छ, सीमाङ्कन सहमति हुन्छ, त्यो सहमति हुँदाखेरि आम नागरिकले पनि त्यसलाई अपनत्व लियोस्, आम नागरिकले पनि यो ठिक भएछ भन्ने कुराहरू होस्। किन भन्नुहुन्छ भने अहिले तपाईँको जुन नाकाको अवरोध जुन भइरहेछ, अहिले नाकाको अवरोध हुँदाखेरि नेपालले ठप्प छ, राष्ट्र नै ठप्प छ, जनताको जनजीविका नै ठप्प छ। भोलि तपाईँको प्रदेश हुँदाखेरि जब प्रदेश हामी विभाजन गर्छौँ र यही अनुरूप हामीले विभाजन गऱ्यौँ भने भोलि अब हामी नेतृत्व वर्ग त यही नै हो, अब हामीले त नयाँ त कोही त लिएर आउन सक्दैन। अब त्यहाँको प्रदेश सरकारले नै तपाईँको नाकामा अवरोध गरिदियो भने के गर्नुहुन्छ?
एक त नाकाबन्दी गर्ने संस्कृति यो संस्कार सुरु भइसक्यो अहिले नै, पछि झन् सङ्घीय प्रणालीमा देश गइसके पछाडि त्यही मधेस केन्द्रित दलले भनेकै हिसाबले प्रदेशहरू छुट्याइदियो, सीमाङ्कन त्यसरी गरिदियो भने त झन् ठुलो समस्या आउने खतरा यहाँले देख्नुहुन्छ।
हजुर, त्यो भोलि समस्या आउला नआउला अर्को ठाउँमा हो, तर आशंका त रह्यो नि। जस्तो म जस्तो नागरिकले त आशंका गर्ने ठाउँ त पायो।
अरे त्यो भोलि त हामीले फेरि दुःख पाउने रहेछौँ। अहिलेको जुन यो हामीले यो जुन नाका अवरोध नाकाबन्दीको पाठबाट त फेरि हामीले केही सिकेनौँ, फेरि जस्ताको तस्तै भयौँ।
हामी एकदम अन्त्यमा छौँ। अब छोटकरीमा यसको समाधान कसरी खोज्ने?
यसको समाधान खोज्ने भनेको चाहिँ अघि पनि मैले भने एउटा बहुपक्षीय एउटा वार्ताद्वारै यसको समाधान खोज्नुपर्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने मधेस केन्द्रित दलहरूले पनि आफ्नो जुन एउटा अडान हो त्यो अडानभन्दा अलिकति पछि हट्नुपर्छ र सरकार अथवा सत्तारूढ दलले पनि यसमा चाहिँ जायज भनेको जायज के हो नाजायज जायज के होइन भन्ने कुरा पनि उठाएको छ। तर वास्तवमा आम नागरिकलाई यो आश्वस्त हुने खालको र आम नागरिकले चाहिँ वास्तवमा अब यो मुलुकले निकास पाएको छ, यो जनताको पक्षमा छ, यसले दीर्घकालीन निकास यसले दिन्छ र भोलि गएर फेरि हामीले यसरी दुःख शास्ति खेप्नु पर्दैन भन्ने किसिमको एउटा समाधानबाट मुलुक अगाडि बढ्यो भने चाहिँ त्यसले समाधान निक्लाउला।
मुलुक जनताको पक्षमा हुने
र अन्त्यमा पनि म के भन्न चाहन्छु भने जुन लेभलमा अहिले समस्या छ त्यो लेभलभन्दा कि माथि उठ्नुहोस् कि तल झरेर चाहिँ समाधान खोज्नुहोस्। यही लेभलबाट चाहिँ तपाईँको समस्याको समाधान जुन लेभलमा समस्या छ त्यही लेभलमा चाहिँ समाधान निक्लिँदैन भन्न पनि म यहाँ मार्फत चाहिँ चाहन्छु।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद छ गणेशजी, मलाई पनि यो महत्त्वपूर्ण विषयमा आफ्नो केही कुराहरू भन्ने मौका दिनुभयो, त्यसको निम्ति न्युज 24 तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अधिकारकर्मी चरण प्रसाईसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।